आमा सिजन 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
मनको शान्ति खोज्न आफैभित्र भौतारिने आमा, खुला आकाशमा पनि च्यादरमै छानो बनाइदिने आमा, आहारा जुटाउन शोक भोग तोड्ने आमा, सन्तानलाई सर्वगुण देखाउन आफैलाई हरण गर्ने आमा। स्तुति र भक्तिले होइन, कर्मबाटै सिद्ध छ तिम्रो नायकत्व। तिमी नभए के हुन्थ्यो होला, कल्पना पनि भयानक। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable car, sponsor by Avarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnostic Private Limited रहेको छ। आमा धरती हुन्, सृष्टि, सिर्जन र उत्पत्तिकर्ता। आमा सर्वोच्च सत्य अनि पहिलो पाठशाला हुन्। आमाको जीवन सन्तानमै समर्पित हुन्छ। आमा त्यो व्यक्ति हो जो विशाल हृदयसहित त्याग गर्न बनेको होस्। करुणा, प्रेम, सद्भाव र समर्पणको समष्टि आमाको सम्मान कहिले सकिन्न। त्यसैले ठूला युद्ध र कहलिएकाहरूले पनि भनेका छन्, मलाई आमा देऊ, म तिमीलाई एउटा राज्य दिनेछु। आमा सिजन 5 को 26औं अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाको महिमा, गरिमा र स्तुति सहित आमाको सम्मान गर्ने कार्यक्रम सिजन 5 को अन्तिम श्रृङ्खलामा आमा र आमा घरमा जीवन बिताइरहेका जीवन कथाहरू समेट्नेछौँ। आमा सिजन 5 को पहिलो अङ्कमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, छोरी गङ्गा दाहाल र गायिका स्मिता दाहाल हुनुहुन्थ्यो। आमा भन्ने बित्तिकै प्रचण्ड भावुक मात्र हुनु भएन, आँखा रसाए। आमाको स्मरण ताजा बन्यो।
आमा हुँदाखेरि चाहिँ म त भूमिगत गइसकेका थिइनँ, युद्धको सुरुवात भइसकेका थिएन।
हजुर।
र आमा मेरो बारेमा म राजनीतिमा लागिसकेपछि र भूमिगत पञ्चायत विरोधी आन्दोलनमा लागिरहेको बेलामा असाध्यै बढी चिन्ता गर्नुहुन्थ्यो, मेरो सुरक्षाको बारेमा के होला कसो होला भन्ने। मलाई एउटा सन्तोष के लाग्छ आमालाई सम्झिँदा भने, कम्तीमा मेरो आमा मैले युद्धको नेतृत्व गरेको छ भन्ने उहाँलाई देख्न परेन, देखेको भए सायद उहाँलाई बाँच्न गाह्रो हुन्थ्यो, त्यस्तो मनोविज्ञान थियो क्या उहाँको। तर उहाँ चाहिँ ठ्याक्क मैले जनयुद्ध सुरु गर्नुभन्दा एक वर्ष अगाडि बित्नुभयो।
प्रचण्डले जस्तै छोरी गङ्गाले आमा गुमाउनु भएको लामो समय भएकै थिएन। प्रचण्डले पत्नी, गङ्गाले आमा र स्मिताले हजुरआमा गुमाउनु भएको थियो। आमाबारे गरिएका कुराकानी र आमाप्रतिको सम्मानले उहाँहरू पनि थामिनै सक्नु भएन। माहौल नै भावुक बन्यो, अझ भनौँ सन्नाटा नै छायो।
हाम्रो परिवारमा हैन, अनि एकदमै धेरै उतार चढावहरू धेरै भयो। मम्मीले धेरै दुःख गरेर आउनुभयो, कहिले नि त्यो कुराले चाहिँ एकदमै पीडा हुन्छ।
मैले त अहिले सोच्ने भनेको त मम्मीलाई कुनै हिसाबले पनि दुःख दिन म चाहदिनँ, दुःख नपरे हुन्थ्यो मम्मीलाई भनेर म सोध्छु। मम्मीलाई जति सक्दो प्राउड बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ आफूलाई, होइन, सुखी बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। म हरेक लाइक प्रे गर्दाखेरि पनि म जहिले पनि त्यही नै प्रे गरिरहेको हुन्छु, होइन, सो त्यही नै हो।
प्रधानमन्त्रीको शुभकामना सन्देशबाट सुरु भएको कार्यक्रम आमा हरेक शनिबार टेलिभिजनमा प्रसारण भयो। सिजन 5 को 26औं श्रृङ्खलासम्म पुग्दा धेरै आमाका कथाहरू समेटिए।
गोली खाए, कति खाए, हिँडेर खान पाएनन्। त्यो सम्झिँदा पो अहिले पीडा हुन्छ
गाह्रो हुन्छ हो आमा। हुन त अहिले सबै कुरा ठिक भइसक्यो होइन, तर त्यो बेलाको समयमा चाहिँ त्यो एकदमै
उति बेलाको। हजुर, देश र जनताको लागि भनेर हिँडे, तैपनि भाग्य चाहिँ ठुलै रहेछ। कति गर्दा नि देख्न पाइएछ सन्तान आफ्ना जन्मेका, त्यो चाहिँ त्यही खुसी छ नि,
हो नि।
सबभन्दा खुसी त त्यही होइन। कति हिँडे, खानै पाएनन्, हिँडेको बेला खानै पाएनन् होलान्। अहिले जस्तो मोबाइल थिएन, मोबाइल भयो भने फोन गर्न पाइँदैन थियो, पाइन्थ्यो त, मोबाइल पनि थिएन। अहिले जस्तो भए त फोन गर्न पायो भने अलि सन्तोक हुन्थ्यो नि। उति बेला त दिन पनि रातै, रात पनि रातै, त्यस्तो भयो।
रातै
थुक निलिँदैन थियो, पानी खाँदा पानी निलिँदैन थियो, अन्न त के खान्थ्यो र, त्यति पीडा भयो नि।
हामीले जन्म मात्रै दियौँ, तर हामीलाई चाहिँ अब पाल्ने अब सबै भाइ बहिनीहरूलाई, आमा बाबुलाई सबै अब उसकै हातमा उसैले गरेको हो। हाम्रो त आमा बाबु, आमा भने पनि हुन्छ यसलाई, जन्माएको मात्रै हो हामीले छोरी भनेर छोरी, तर आमा जत्तिकै हो, आमा बाउ नै हो यो त हाम्रो लागि चाहिँ।
है।
भाइ बहिनीलाई सबैले उसैले अब अघि बढाएको हो। आजसम्म अब गरिरहेछ दुःख, बच्चादेखि नै दुःख गरेको हो। 6 वर्षदेखिको स्टेजमा बोकेर लगेर राख्नुहुन्थ्यो, राखिन्थ्यो र उसले अब गान गाउँथे 6 वर्षदेखि नै। धेरै दुःख गरेकी छ, भन्नु सकिँदैन, दुःख त अति नै दुःख गरेकी छ।
आमाहरू धेरै दृढ र शक्तिशाली, आफ्नो बाल्यकाल कोट्याउँदा भावुक बन्ने, तर जिम्मेवारीका विषय आए भने फेरि दह्रो पेश हुने, मौसम जस्तै एकैछिन भावुक बनिदिने र फेरि चट्टान जस्तै दृढ।
आमा बाउ चाहिँ अब बच्चालाई छोडेर चाहिँ कहिले पनि नछुटुन् क्या, त्यसको असर चाहिँ बच्चालाई पर्छ क्या। त्यस्तो धेरै भोगियो आमा बेगरको पीडा।
म त मेरो आमालाई कहिले पनि यसो आराम गरेको मैले देख्दिनँ थिएँ। आमा भनेको त गुरु के, उहाँले मर्जी हुन्थ्यो मलाई बिहा गरेपछि थाहा पाउलिस् भनेर के। साँच्ची नै हो, बिहा गरेपछि थाहा पाउँदैछु दुईवटा बच्चाको जुन रिक्वायरमेन्ट्स, जुनहरूको निड्स, जुनहरूको चाहना, जुन हाम्रो सोच, हामी चाहिँ यो सोचले सोचिरहेको हुन्छु, उनीहरूले चाहिँ 200 गुणा अर्कै सोचले हिँडिसकेको हुन्छ कि। र मेरो उहाँले मर्जी होइसिन्थ्यो मेरो आमाले। आमाले हरेक ठाउँ लिन सक्छ, तर आमाको ठाउँ कसैले लिन सक्दैन।
आफ्नो आमा सम्झिएर रसाएका आँखाले भन्दै थिए, आमा भइदिएको भए यो गर्थे त्यो गर्थे। दुःख थियो, आमा पनि हुनुहुन्थ्यो। सुख र केही गर्न सक्ने बने, आमा हुनुहुन्न। पीडा पनि मनै कोडिने खालका।
कसै घर आमाले बनाएर दिँदा चाहिँ हामीलाई पनि लाग्थ्यो। अनि कति समयसम्म ए बुवा ए मुवा भनेर बोलाउनु चलन हुन्छ नि त गाउँतिर त, कसैले नबोलाइदिनु हुन्थ्यो जस्तो लाग्ने क्या मलाई।
हो हो।
त्यसले त छुन्छ नि त मन, यो नबोलाइदिए हुन्थ्यो जस्तो लाग्ने। त्यो मुवा बुवा भनेर बोलाउँछ भनेर म मामाघर गएर बस्थेँ।
अब मालाई पीडा भयो मलाई, म माथि अब सबैभन्दा कान्छी, अब त्यही हो, त्यही कुराहरू मलाई याद आउँछ अहिले।
विवाह
त्यहाँबाट त्यसकै पछाडि नै मा बुवालाई पनि धेरै रोग लाग्यो। म कान्छी, अब त्यही हो, अब लभ म्यारेज अब अगाडि त्यस्तो चल्दैन थियो, अनि मा बुवाले अब त्यस्तो गर्नु नदिने, अब लभ म्यारेज यता इच्छा थिएन उहाँहरूको, त्यहीमाथि सबैभन्दा कान्छी मा भएको भएदेखि आमाले ल्याएर राख्ने थिएँ यहाँ।
उहाँहरूको इच्छा थिएन।
मैले कति खुसी हुनुहुन्थ्यो होला मा, कान्छी छोरीको घरमा छु भनेर खुसी भएर बस्नुहुन्थ्यो होला।
हो त्यस्तो सम्झिन्छु म।
आमाका उमेर 70 वर्ष माथिसम्म थियो, कोही 50 मुनि। उमेरसँगै आमाहरूका स्मरण पनि धमिला बनेका पाइन्थे। आमाको याद मेटिँदै गएको भान हुन्थ्यो, तर पनि आमाप्रतिको सम्मान र करुणाभाव भने उस्तै।
बिर्स्यो अहिले त, आमै मरेको वर्ष दिन भइसक्यो बिर्स्यो।
है।
अस्ति चैतमा मात्रै वर्ष दिन सकेर आएको मम्मीको।
ए, चैतमा भर्खरै मात्रै।
त्यो आमालाई यत्तिकै सम्झेँ, एक्लै सम्झेँ भने पनि म भावुक हुन्छु क्या आमालाई सम्झिँदाखेरि। अनि त्यो कसरी गर्नुभयो होला, अब एकजना होइन, दुईजना होइन, सात सातजना छोराछोरी, अब दुई दुई वर्ष, 2 वर्ष 3 वर्षको फरक छ। अहिले हामीलाई अब एउटा बच्चा दुईवटा बच्चा जन्माउँदा हुर्काउँदा त कति गाह्रो छ, अनि त्यो बेला त्यो कसरी गर्नुभयो होला।
गाह्रो छ। जीवन नियमित खेला रहेछ। जन्म मृत्यु सत्य हो, स्वीकार गर्ने, अघि बढ्ने। आफै आमा बनेपछि आमाको याद थप गाढा बन्ने अनुभव पनि कम थिएनन्।
त्यहाँका सबै परिवेशहरू, आफ्ना जातिहरू सबै छोडेर अब काठमाडौँ आएपछि केही वर्षमा नै बाबा बितिहाल्नुभयो। त्यस पछाडि त्योभन्दा बाबा बित्नुभन्दा अगाडि 12 वर्षको छोरा आमाको बित्नुभयो। मेरो माइला दाजु सबैभन्दा ज्ञानी, फेरि त्यो दाजु बित्नुभयो। त्यस पछाडि नै 2 वर्ष पश्चात त मेरो बाबा पनि बितिहाल्नुभयो होइन, केही समय नै भित्रमै बितिहाल्नुभयो। त्यस पछाडि चाहिँ हामी एकदमै टुरो असाध्यै गाह्रोमा, हामी सानसानै नै थियौँ। मेरो जेठो दाजु र दिदी चाहिँ भर्खर टिनेजको हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि मुस्किल पर्यो।
पीडा जस्तो सुकै होउन्, श्रीमानको साथ नहोस्, सन्तानप्रतिको जिम्मेवारी निभाउन आमाले भोगेका दुःखका हिसाब गरिदिने कसले? सन्तानले गरेको प्रगतिले विगतलाई भुलिदिने साहस बटुल्ने पनि आमा।
छोरा यो नगर न नाइ भयो भने होइन मम्मी एउटा गर्छु अनि गर्दिनँ भनेर प्रेम गीत चाहिँ यो एउटा गर्छु अनि गर्दिनँ भनेर उसले बाचा गराएर गरेको थियो कि।
ए, त्यसपछि
त्योभन्दा अगाडि स्केप गर्दाखेरि चाहिँ नि अब बाबु भयो, अब तेरो इच्छा त पुग्यो, उसलाई त खुब इच्छा नि त, अब नगर भनेपछि अनि होइन मम्मी अब यो एउटा गर्छु लास्ट हो भनेपछि अनि बाबाले के भन्छ भने हुन्थ्यो एकचोटि छोडिदेऊ, अब एकचोटि यो गर्छु भनेको छ, एकचोटि हुन्थ्यो भनेपछि अनि म चुप म कराएको थिएँ।
उहाँको फ्यामिलीबाट पनि सबै, इभन आमा बुवा दाई दिदीहरू सबैजना जो हुनुहुन्छ, इभन भतिजो हुनुहुन्छ, सबैले सपोर्ट गर्नुभएको छ मलाई र मेरो फ्यामिलीले पनि छ।
सम्पन्न परिवारमा जन्मिएर दुःखमा रमेका आमा हुन् वा गरिबीलाई सम्पन्नतामा लैजान सङ्घर्ष गर्ने आमाहरू नै किन नहुन्, भूमिका र जिम्मेवारीमा कोही चुक्दैन, चुकेको भेटिन्न।
सायद त्यो स्ट्रगलले गर्दाखेरि नै आज म यहाँ भएको जस्तो लाग्छ। मामुले सेक्रिफाइस होइन, किनकि एउटा सिङ्गल प्यारेन्ट्स मामुले त्यो सेक्रिफाइस नगरेर सायद मलाई यहाँसम्म सपोर्ट नगर्नु भएको भए सायद म यहाँ हुँदैन पनि थियो होला। अब मेरो आफ्नो सेक्रिफाइस, मेरो डेडिकेसन त आफ्नो ठाउँमा छँदैछ, तर मामुको एउटा सिङ्गल प्यारेन्ट्स त्यो पनि मलाई सपोर्ट गरेर, जस्तै अब फुटबलै खेले पनि एउटा ठिकै छ खेल बाबु, आफ्नो हेल्थको चाहिँ केयर गर्नु भन्दै अब सानैबाट मलाई टेक केयर गर्नुभयो। आफ्नो ठाउँमा चाहिँ सेक्रिफाइस, त्यही सेक्रिफाइस र स्ट्रगलले गर्दाखेरि नै सायद मामु अहिले हामी यहाँ छौँ जस्तो लाग्छ। अनि
किनभने हामीले यो उमेरसम्म पनि आमा भन्न सौभाग्य पाउनु त अब हामीले भगवान्लाई एकदम धन्यवाद दिनु नै पर्छ नि।
भन्न पाउनु हो।
उमेरले बुढ्यौली छोए पनि अनुहारको चमक युवा अवस्था जस्तै, रहर र सपना पनि उस्तै। नाति नातिना देखुन्जेल पनि सन्तानको चिन्ता बचपनको जस्तै।
आमा भनेको चाहिँ एकदम यो धरती हो भन्ने लाग्छ क्या मलाई। यो धरतीमा जति कुटौँ, जति खनौँ, जति काटौँ ऐया भन्दैन नि धरतीले, त्यस्तै लाग्छ मलाई चाहिँ आमा भनेको। एकदम सहनशीलता। आमा अब आफ्नो पनि आमा हुँदै हुनुहुन्छ, हाम्रो आमा त फेरि एकदम राम्रो हुनुहुन्छ। बरु म बोल्न अलिक जान्दिनँ होला, त्यति मजाले गफ गर्नुहुन्छ। बारीमा रायो सायो फुलेको काहीँ देख्यो भने भैँसी जस्तो चर्दिन्छ गएर, पुरै त्यो बिउ सिउ कसैले भन्न पाउँदैन। उही यात्री भएकाले कसैले गाली गर्दैनन् र मात्रै न बिगो तिर्नुपर्ने हुन्छ।
त्यस्तो मनपर्ने साग
त्यस्तो हरियो बोडी बा त्यो फलेको त चिज काँचै सबै खाइदिने क्या।
है।
अब म एसएलसी फेल भयो। अब त्यतिखेर चाहिँ मम्मी चाहिँ लुगा धुँदै हुनुहुन्थ्यो, बुवा जापान जाने फ्लाइट थियो ड्याडीको कामको सिलसिला।
त्यता त न्युज पेपरमा आउँथ्यो नि गोर्खापत्रमा होइन। अनि ल के अरे सबैजना पास भयो हेर्नुहोस्, 128जना पास, म मात्रै एकजना फेल भएको मेरो स्कुलबाट चाहिँ। अनि टाढाको मान्छे कहाँ पनि जानु पर्दैन, तपाईँ घरकै नजिकको सबैको चाहिँ। र त्यत्रो पढायो, त्यत्रो स्कुलमा खर्च गरायो, छोरी त फेल होइन, बरु त्यही पैसा जग्गामा लगानी गरेको भए नाफा हुन्थ्यो होइन। त्यस्तो सुनियो अब सबै कुरा होइन।
आमाका पीडा पनि आफ्नै। कोही छोरा नजन्मिएको भन्दै सामाजिक विभेद भोग्नेमा थिए त कोही छोरी पढाएकै कारण बहिष्कारमा परे जस्तो बन्न पुगेका।
कति हिंसा पनि गरेन, के गरेन, पढाएको थिएँ। अहिले भन्ने पनि आफूलाई बाटो भएको छ, मेरो छोराछोरी गएछन् माथि नाना तिनी पढेका छन्, छोरीले पनि ती गरेछ, सोतेर आँखा त उँधै लागेका छन् भन्ने हुन्छ अचेल त।
केही आमासँग झगडा भएछ गाउँघरमा, त्यही त हो सानोतिनो के भयो। आमा चाहिँ रोइरहेको देखेँ कि मैले, के भयो आमा भन्नु भने, अनि उहाँहरूले चाहिँ के भने अब मेरो हामी छोरी छोरी मात्रै थियो पहिला, पछि भाइहरू जन्मियो होइन, अनि के फुर्ती लगाएको पछि गएर त आँगनमा दुबो उम्रिने त हो नि भनेर उहाँले भन्नुभएछ कि। अनि दुबो उम्रिने भनेको छोरीहरू त बिहा गरेर गइहाल्छन्, आँगनमा त मतलब हुन्छ नि त्यसपछि त कोही पनि हुँदैन, आँगनमा दुबो उम्रिन्छ भनेर। त्यसो अनि आँगनमा दुबो उमार्नु हुँदैन है, तिमीहरू आफू पढ, तिमीहरूले चाहिँ एकदम आफै कमाउनुपर्छ। मलाई अहिले पनि कस्तो हुन्छ भने त्यो दुबो भएको चौरहरू त्यस्तो देख्दाखेरि म मेरो आमा रोएको सम्झिन्छु क्या त्यति बेला।
अलिक ठुलो भइगएको थियो, दिमाग छिप्पिगएको थियो। पछि त्योसम्म लेख्यो त्यहाँसम्म। त्यसपछि त्यही बेलामा फेरि यसले पनि अब हान्ने पिट्ने कुरा आयो, अब तैँले पनि पढ भनेर।
तैँले पनि पढ।
हजुरले आफूले चाहिँ पढ्न मन लागेर पढ्न पाएन, यिनीहरूलाई चाहिँ पढ्न पाउँदा पनि पढ्दैनन् यिनीहरू के हो भन्ने भयो है आमा।
पढ्न पाइनँ। अँ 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 क्या अँ त्यस्तो भयो।
अर्को दिनदेखि चाहिँ म पनि दिदीको पछि पछि जाने भएँ।
अँ।
मैले कम्पेरिटिभली त्यो बेलाको र अहिलेको हेर्दाखेरि साङ्केतिक रूपले स्टडी गर्दा अहिलेको भन्दा उहाँहरू धेरै कम्पिटेन्ट हुनुहुन्थ्यो, धेरै बुझ्नुभएको थियो र आफ्नो बच्चालाई इन्डिपेन्डेन्ट गराउने कामहरू पाठ्यक्रममा नलेखिए पनि उहाँ स्वयं पाठ्यक्रम र शिक्षा हुनुहुन्थ्यो भन्ने कुरा मैले त्यसरी हेरिरहेको छु।
सफलताका कथा बुन्नेहरू पनि आमा, सपना देखाउने पनि आमा। सन्तानको सफलतामा रम्ने हुन् वा बाटो देखाउने नै, आमा करुणाले ओतप्रोत नै पाइने।
एक राधा एक मीरा, दोनों ने श्याम को चाहा, अंतर क्या दोनों के चाह में बोलो, अंतर क्या दोनों के चाह में बोलो, एक प्रेम दीवानी एक दर्श दीवानी।
कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेरी घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। क्रूरतामा होस् वा करुणामा, आमाको स्थान कसैले लिन सक्दैन। आमा तिनै सर्वश्रेष्ठ प्राणी हुन् जो सन्तानको देहत्याग नहुन्जेल कहिले विलीन हुन्न, स्मृतिमा रहिरहन्छ। जिउँदो हुँदा साक्षात, मृत्युपछि स्मरणमा। आमाको सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रम आमाको अन्तिम अङ्क आमा घरमा जीवन बिताइरहेका आमा र कार्यक्रममा देखिएका सन्तान र आमाका कथाहरू समेट्नेछौँ। मान्छेका आफ्नै कथाहरू हुन्छन्, अनिश्चित भविष्यलाई निश्चयतर्फ लैजाने प्रयत्न भने चलिरहन्छ। आमाका वेदना र पीडा नै आफ्नै। आमा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छ।
कति वर्ष पुग्नुभयो हजुर?
म चाहिँ अहिले 70 लागेँ।
यहाँ आमाको घरमा बस्नुभएको कति भयो?
15 वर्ष भयो।
कस्तो हुँदैछ यहाँको बसाइ?
धेरै राम्रो, आफ्नो घर जस्तै। हामीलाई त घर जस्तै लाग्छ, घर बिर्सिसक्यो।
है? घर कहाँ आमा हजुरको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
कसरी आइपुग्नु भयो त यहाँ?
म चाहिँ यता हस्पिटल आउँथेँ, वीर हस्पिटलमा आउँथेँ, अनि एक्लै आउँथेँ। अनि यता जोरपाटीतिर त्यहाँ आफ्ना आफन्तहरू हुनुहुन्थ्यो, उहाँ बस्न जान्थेँ। अनि त्यहाँ पनि जानलाई अब धेरै टाढा पनि भयो, अनि अब नसक्ने अवस्था पनि भयो। त्यो के भयो मलाई बिरामी भएँ त्यहाँ एक्कासी। अनि उहाँको डाक्टरहरूले फोन गरिदिनु भयो, अनि यहाँ आमा जानुभयो। अनि आमाले हेरेर लिएर आउनुभयो आमाले। अनि आमाले लिएर आएर यहाँ मलाई देखाउनु भयो, अब यहीँ बस्नुहोस्, अब म उपचार पनि गरिदिन्छु, अब यहीँ बस्नुहोस् भन्नुभयो। अनि म यहीँ बसेँ। अब मैले पनि त्यस्तो सेवा गर्ने मान्छे अब हामीले गाउँमा देखेको पनि थिएन, अब म थाहा पनि थिएन, मलाई पाल्छु भन्ने मान्छे पनि अब कोही पनि देखेको थिएन नि मैले त्यति बेला चाहिँ।
थाहा पनि थिएन।
अनि म त्यही भएर अब म चाहिँ यहीँ आएपछि चाहिँ यहीँ बसेँ। अब कहिलेकाहीँ हस्पिटल जान्छु, कहिले केही काम पऱ्यो भने यसो जिल्लातिर जान्छु, त्यो उसको बारेमा त्यो नागरिकताहरू यसो केही बनाउनु पऱ्यो भने त्यति हो। अनि
अनि आमा परिवारमा को को हुनुहुन्थ्यो, को को हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ?
परिवारमा चाहिँ अब छोरी थिइन् छन् एउटा, अनि छोरा दुईवटा, अनि श्रीमान, अनि सासू हुनुहुन्थ्यो। सासू बित्नुभयो, ससुरा चाहिँ मैले देखिनँ। अनि सासू चाहिँ बित्नुभयो, अनि श्रीमान पनि बित्नुभयो, अनि त्यो दुईवटा छोरा पनि बिते। अनि त्यसपछि अनि त्यो उसको 5-6 वर्षपछि म यता लागेँ।
अनि आमा कहिलेकाहीँ लाग्छ अब मेरो त कोही पनि छैन, छोरा पनि छिने होइन, बुढा पनि नभएको एक्लो मान्छेलाई यो आमाको घर सहारा बनेको जस्तो लाग्छ आमा?
धेरै लाग्छ नि, धेरै। अब कति अब आफूलाई अब मरे पनि बाँचे पनि अब हामी यहीँ नै हो भन्ने, अब हाम्रो जानु काहीँ छैन भन्ने, अब त्यही हो नि। अब हामी यहाँबाट त जानु काहीँ छैन, आफ्नो त घर अब सबै त्यागियो, अनि यहीँ नै अब सबै थोक यहीँ हो, अब मेरो आफ्नै घर हो जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
कहिलेकाहीँ लाग्छ आमा या आमाको घर पनि नभएको भए, आमा पनि नहुनु भएको भए, उहाँ नभेट्नु भएको भए मेरो के हुन्थ्यो, म कहाँ जान्थेँ भन्ने लाग्छ, डर लाग्छ त्यस्तो कहिलेकाहीँ?
हो नि, लाग्छ नि, लाग्छ नि कहिलेकाहीँ। अब सोचिन्छ नि, अब आमा पनि नभेटेको भए अब के चाहिँ हुन्थ्यो होला नि होइन, अब कि पागल भएर हिँड्थ्यो होला, अब कि के भएर हिँड्थ्यो होला, त्यस्तै भएर हिँडिन्थ्यो होला। अब आमा भेट्यो, सही मान्छे भेट्यो, सही ठाउँ भेट्यो र अनि अब राम्रोसँग बस्न पाइयो भन्ने अब त्यस्तो महसुस हुन्छ।
अनि आमा पहिलाको कुराहरू सम्झिँदा होइन, आफ्नो बाल्यकालहरू सम्झिनुहुन्छ कहिलेकाहीँ? यहाँ कुरा गर्नुहुन्छ साथीहरूसँग, आमासँग?
अब त्यो के गर्नु, अब कसैले के हामी अब आफ्नै व्यस्त हुन्छौँ। अब त्यो सम्झेर कुरा गरिरहने पनि के कुरा गरिरहनु, कसले सुन्ने पनि हुनुहुन्छ, नसुन्ने पनि हुनुहुन्छ, आफ्नै पारामा हुनुहुन्छ कोही। अब त्यस्तै हो, कोही मिल्ने साथीसँग कुरा गरिन्छ।
कसरी सम्झिनुहुन्छ आमा हजुरको आमालाई?
मेरो आमा चाहिँ खासै भन्दा मैले आमा भनेर पनि मैले चिनिनँ, आमालाई पनि मैले देखिनँ। अनि 1 वर्षको थिएँ अरे मलाई आमाले छोडेर हिँड्दाखेरि। मेरो दिदी चाहिँ 6 वर्षको हुनुहुन्थ्यो अरे, दिदीले चाहिँ बोकेर हिँड्नुहुन्थ्यो अरे, त्यसले चाहिँ र हजुरबाले हुर्काउनु भएको अरे मलाई चाहिँ। मैले आमा चाहिँ देखिनँ। मैले आमाको माया भन्ने चाहिँ मैले पाइनँ। आमाको माया पाएको चाहिँ यहाँको आमा के अरे आमा घरको आमाको माया पाएको छु।
अनि आमा अब जीवन के हो जस्तो लाग्छ यस्तो फर्केर हेर्दा होइन? हजुरले त धेरै चिज भोग्नु भएको छ, के रहेछ त जीवन?
जीवन त अब के रहेछ भन्नु र, अब यस्तै नि, अब दुःख कष्ट गर्दै सङ्कष्ट गर्दै हरेक कुराहरूमा अब सुखको दिन भने कहिले पनि नआइकन दुःखै दुःखमा चाहिँ बितेर अब अहिले अब यहाँ आएर अब बरु अब अहिलेलाई यतिखेर सुखको दिन छ। अब कसैलाई पाल्नु पनि परेन, कसैलाई सम्झिनु पनि परेन, कसैको लागि बाँच्न म बाँचेको हुँ भन्न पनि परेन। हेर्नु, आफ्नै लागि नै, आफ्नै लागि पाल्नु पऱ्यो, आफ्नै लागि बाँच्नु पऱ्यो। चाहिँ त्यो यतिखेर चाहिँ अब त्यही नै महसुस भइरहन्छ नि त। अब
अनि आमा हजुरले त अब यहाँ त दिलशोभा आमाको माया पाइरहनु भएको छ होइन, हजुर पनि आमा हुनुहुन्छ नि त, एउटा छोरी त अहिले पनि छिन् होइन, आफ्नो छोरीको लागि मैले पनि केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ आमा, केही गर्न पाए हुन्थ्यो भन्ने?
होइन लाग्छ नि। अब अरूले गरेको देख्दा, अब अरू मान्छेहरू हामीलाई भेट्न आउँदा होइन, अब कति गर्दाखेरि अब हामीले पनि छोरी भएको भए, अब छोरीलाई हामीले गर्न सकेको भए र उसले पनि अब ऊ पनि आउने, अब उसको पनि क्षमता छैन अब गाउँघरमा, अब उसलाई पनि दुःखै छ। अनि त्यहाँमाथि फेरि उसको पनि मानसिक तनाव छ फेरि, अनि त्यो उसको औषधि खाइरहनु पर्छ।
अनि त्यो भएर अब त्यसमा पनि अब धेरै दुखी। अब त्यो एउटा छोरी थियो, त्यो पनि राम्रो भइदिएको भइदिए भए आफ्नो भाग्यमा भएको भए हुन्थ्यो भन्ने हुन्छ नि, कति हुन्छ हुन्छ नि अब त्यस्तो कुराहरू त।
छोरी आउनुभयो भने यहाँ भेट्ने इच्छा छ?
आउनुहुन्छ, आउनुहुन्छ नि।
आउनुहुन्छ, भेट्न आउनुहुन्छ?
बेला बेला अब आइपुग्ने बेला हुन आँट्यो, औषधि लिएर जानुपर्छ यतैबाट, अनि टिचिङ हस्पिटलबाट आउनुहुन्छ जहिले पनि आउने बस्ने यहीँ यहीँ खाने।
ए हो। आहा।
आमाले अब म आमा भन्ने त उसलाई हुँदैन, उहाँ आमै आमा चाहिन्छ, फेरि आमालाई नै खोजेर आमालाई नै आएर आमालाई नै उसले खोज्छ धेरै त झन्।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छ।
कति वर्ष पुग्नुभयो?
भयो 70।
70 भइसक्यो है आमा। यहाँ आमाको घरमा चाहिँ कति वर्ष भयो बस्नु भएको? कति वर्षदेखि यतै हुनुहुन्छ?
म त भर्खर 1 वर्ष हुन लाग्यो यहाँ।
1 वर्ष हुन लाग्यो आमा।
हजुर।
कसरी आइपुग्नु भयो यता?
म बिरामी भइकन यता आएको हजुर।
अनि यता परिवारमा को को हुनुहुन्छ?
कोही पनि नभएको हेर्ने मान्छे, आमा बुवा कोही छैन।
आमा बुवा? अनि आमा बुवासँगको पहिलाको कुराहरू सम्झिँदा कसरी सम्झिनुहुन्छ आमा? आमा कस्तो हुनुहुन्थ्यो हजुरको?
आमा त राम्रै थियो नि हजुर, आमा बुवा राम्रै थियो।
दाजुभाइ दिदीबहिनी?
दिदी एउटा, एउटा दाइ।
एउटा दिदी एउटा दाइ। कसरी सम्झिनुहुन्छ पहिलाको कुरालाई? सानो बेलामा के के गर्नुहुन्थ्यो आमा?
सानो बेलामा त राम्रै गर्छन् हजुर, के गर्नु,
पढ्नु पाउनुभयो हजुरले?
हामीले पढ्नु पाउँदैन त्यतिखेरमा त,
पाएन। छोरीलाई पढाउनु हुँदैन भन्थ्यो है आमा।
पढाउनु हुँदैन। त्यति बेला स्कुलै छैन हजुर हाम्रो बेलामा।
अनि आमा आफ्नो आमालाई नि कसरी सम्झिनुहुन्छ हजुरको आमालाई?
हाम्रो आमा त राम्रै सन्चो सुरुचै थियो नि, राम्रै थियो।
हजुर।
आमा पनि बित्यो, बाउ पनि बित्यो, दाइ पनि बित्यो, दिदी एउटा पनि बित्यो। अनि के गर्नु, अर्काको घरमा पुगेपछि दिदी पनि बितिसक्यो, के गर्नु हजुर।
कति वर्ष हुनुहुन्थ्यो उहाँहरू बित्नुहुँदा? हजुर कति वर्ष हुनुहुन्थ्यो?
म त सानै थियो,
कोही पनि नभएपछि हजुर कता हुर्किनु भयो? कसले स्याहार्नु भयो हजुरलाई? कसले पाल्नुभयो?
म त बिरामी भएर भक्तपुर अस्पतालमा दम भएर भक्तपुर अस्पताल ल्याएको अर्को गाउँको मान्छेले, म त्यहीँ बसिरहेको।
अह।
अनि पछि अर्कोहरूले चाहिँ यहाँ आश्रममा ल्याइदियो।
कति वर्ष अगाडि कुरा आमा? 1 वर्ष अगाडिको?
1 वर्ष अगाडिको। अहिले चाहिँ के भयो भने बिरामी भयो, आफूले दम आयो, भक्तपुरमा अस्पताल ल्यायो, अर्को मान्छेले चाहिँ आश्रममा ल्याइदियो।
आश्रममा छ, स्याहार हुन्छ हजुरलाई भनेर यता ल्याइदिनु भएन आमा।
स्याहार हुन्छ, यता ल्याइदिएको हजुर।
यताको बसाइ ठिक छ, राम्रो भइरहेछ।
ठिक छ आमा, ठिक छ हजुर।
अनि आमा कहिलेकाहीँ लाग्छ कोही पनि नभएकोहरूको लागि त यो त सहारा बनेको छ, यो पनि नभए भए के हुन्थ्यो भन्ने लाग्छ आमा?
लाग्दैन, आमाले कति राम्रो गर्छ यहाँको आमाले, आफ्नै आमाभन्दा पनि बढी गरेर स्याहार सुहार गर्छ, कति राम्रो गर्नुहुन्छ।
यहाँ आमा नहुनु भएको भए, यो घर नहुनु भएको भए त कहाँ जाने जस्तो हुन्छ नि है आमा?
हुन्छ नि हजुर।
त्यस्तो मनमा आउँछ, कोही नभएको भए के हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
अनि अब अहिले हजुरलाई सन्चो छ, सबै ठिक छ, दम ठिक छ,
दम ठिकै छ हजुर, दबाई किनेर खानुपर्छ, ठिकै छ, खानुपर्छ नि हजुर।
दबाई खानुपर्छ आमा है। पहिलाको जीवनलाई सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर
मसँग किन यस्तो भएको होला, मेरो पनि आमा बुवा भइदिएको भए, दिदीबहिनी भएको भए, मेरो पनि विवाह भएको भए, घरजम भएको भए, छोराछोरी भएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो, किन मसँग यस्तो भयो, म किन एक्लै भएँ भन्ने लाग्छ आमा? गुनासो छ भगवान्सँग?
लाग्दैन हजुर, त्यो कुरा लाग्दैन मलाई,
जिन्दगी के रहेछ त?
केही पनि छैन मैले आफ्नो जिन्दगी यति हो भनेको मात्रै सोचिरहेको छ, अब केही पनि छैन,
जिन्दगीलाई सुखमा लिनु भएको छ कि जिन्दगी भनेको दुःख हो भन्नुभएको छ? कसरी लिनु भएको छ त?
सुखमै बसिरहेको छ हजुर। अहिले त यहाँ आश्रममा आमाले खानु पिउन दिएको छ, आरामले बसिरहेको छ, खाइरहेको छ, राम्रै छ, सबै ठिक छ हजुर।
सबै ठिक छ अहिले? सन्चै हुनुहुन्छ
सन्चै छ नानी।
आमा? कति वर्ष पुग्नुभयो हजुर?
74।
वर्ष पुग्नुभयो है।
हजुर।
यहाँ बस्नुभएको कति भयो आमा?
यो आउने फागुनमा 7 वर्ष हुन्छ।
7 वर्ष है। कसरी यहाँ आउनुभयो आमा?
बिमारी भयो, बिमारी भएर अनि हस्पिटल लानुभएको रहेछ, बिरस हस्पिटल। मलाई थाहा थिएन, बिहोस भएको हो। अनि एक हप्ता बिरस हस्पिटलमा बस्यो, छोरा बुहारीहरू आयो, कोही पनि आएन। अनि डाक्टर साहब र त्यो एउटा नर्स बहिनीले यहाँ पुऱ्याउनु आउनुभएको।
छोराबुहारी आएनन्?
आएन।
खबर गर्नुभयो हजुरहरू यता हस्पिटलबाट खबर भयो छोरा बुहारीलाई?
खबर
के भन्नुभयो उहाँहरूले?
खबर त पुऱ्यायो, उनीहरूलाई थाहा छैन भन्यो। अनि
कतिवटा छोराहरू?
एउटा मात्रै।
एउटा मात्रै छोरा।
हजुर, छोरा एउटा छोरी एउटा थियो, छोरा मात्रै एउटा छ, के अरे छोरी त गयो माथि।
के भएको थियो?
बच्चाहरू बिमारी हुन्छ, त्यही त हो नि नानी।
विवाह भएर कि सानैमा?
5 वर्षको थियो यत्रो सानो।
अब आफ्नो छोरा बुहारीसँग आफ्नो परिवारसँग बस्ने रमाइलो कि यता बस्ने रमाइलो? उता उतै होला नि है आमा?
खै रमाइलो उत्तिकै हो नानी, उत्तिकै।
उत्तिकै हो।
यहाँ पनि राम्रै छ, त्यो आमाहरू सबै साथीहरू हुनुहुन्छ होइन। आफूले सक्यो भने अलिअलि काम गर्ने, नत्र बसिरहने, गफ गर्ने, त्यति त हो।
छोरा बुहारी आउनुहुन्छ यहाँ भेट्नलाई हजुरलाई? अनि हजुर कहाँ छ भन्ठान्नु भएको छ त उहाँहरूले?
कहाँ छ भनेको थियो, म हस्पिटल छ भनेको छु। आफूलाई मन दुखेपछि त तिनीहरूले फोन नम्बर ल्याऊ भनेको थियो, दिएन मैले।
किन मन दुखेको आमा?
त्यतिकै नानी,
नरमाइलो लाग्छ होला नि आमा सन्तान छोडेर।
नरमाइलो त्यति लाग्दैन नानी, आफ्नो चित्त दुखेपछि के गर्नु। राम्रो गरे त चित्त दुख्दैन थियो, अब राम्रो गर्दैन अनि के गर्नु। नआओस्, आउने भन्दा नआउने राम्रो। त्यसको बुढीलाई त लाताले हान्नु पाउँदैन भने मलाई लाताले हान्ने हो त? म त जस्तो हो नि 10 धारा चुसेको आमा हो नि त। अनि छोराले लाताले हानेपछि त अनि मलाई चित्त दुख्दैन त भन्नुहोस् त। मेरो बुढा हुनुहुन्न, मेरो बुढा भएको भए त तिनीहरूको कमाइ खानु पर्ने छैन। हुन त तिनीहरूको कमाइ मैले खाएन, दुःख गऱ्यो, छोराको बिहेदान गऱ्यो। छोरा पहिलो बिहे नगर्दैसम्म त राम्रै थियो, बिहे गरेपछि त छोरा त आमापट्टि त छैन, ऊ त फर्क्यो फर्क्यो। आमाले त राम्रो नगर्ने रहेछ, छोराले यस्तैमा लात्ताले हान्यो कि मलाई। त्यो मुखले भने त हुन्थ्यो नि होइन, म त जन्म दिने आमा हो नि त, जस्तो भए पनि होइन र। त्यो लात्ताले हान्ने हो त, मेरो बुढाले त लात्ताले नहानेको, मलाई छोराले लात्ताले हान्ने हो त। अनि त म मरे पनि चाहिँदैन भनेर म आएँ नानी। मलाई यहाँ पनि राम्रो छ, मेरो हाम्रो जन्म दिने आमा नभए पनि यहाँ आमा हुनुहुन्छ नि हाम्रो।
कहिलेकाहीँ लाग्छ आमा यो सबै देख्दाखेरि होइन, बरु सन्तानै नभएको भए हुन्थ्यो, बरु एक्लै भएको भए हुन्थ्यो भन्ने लाग्छ आमा?
हो, नातिनी छ, नातिनी मैले हुर्कायो, मैले बढायो, मैले पढायो, त्यसको छोरीलाई पढाएर अहिले म यहाँ पर्ने वर्षमा नाति जन्मेको छ अरे, अब पनाति जन्मेको छ अरे। फेरि यहाँ मेरो नागरिकतामा के अरे उ गरौँ भनेको हजुरबाको मृत्युदर्ता र नागरिकतै लगेर गएछ नातिनीले। नातिनी एकचोटि आएको थियो यहाँ, नातिनी बुहारी पनि आएको थियो एकचोटि। अनिखेरि अहिले मेरो भत्ता पनि आउँदैन नानी। छोराले साह्रै चित्त दुख्ने गरेपछि त अनि त म छोरा नै सम्झिँदैन म। यहीँ राम्रो छ, अलिअलि काम गर्ने हो, दिदीबहिनीसँग गफ गरेर बस्ने हो, दिनमा चार खानु भइहाल्छ। बिहान उठ्यो 8 बजी 7 बजी चिया नास्ता खाइहाल्छ, फेरि 10 बजी खाना खाइहाल्छ, फेरि त्यहाँबाट अहिले 2 बजी चिया नास्ता खाइहाल्छ।
फेरि खाजा।
आनन्द छ, साथीभाइ छ, दिदीबहिनी छ, मलाई राम्रै छ, आमा हुनुहुन्छ।
हजुरलाई अब यसो जिन्दगीलाई फर्केर हेर्दा के रहेछ त आमा जीवन, के रहेछ जिन्दगी?
जिन्दगी यस्तै हो नानी, अब आफ्नो भाग्यलाई दोष गर्ने बस्ने, कसैलाई दोष नगर्ने। आफ्नो भाग्य नै त्यस्तो छ भने होइन, अर्कालाई दोष गरेर पनि भएन। त्यो छोराले पनि कुट्यो भने न्यु मात्रै हो, आफ्नो भाग्यमै त्यस्तो होला।
फेरि आउनुभयो छोरा आएर बुहारी आएर माफी माग्नुभयो, ल हिँड्नु आमा हामी स्याहार्छु भन्नु भने जानुहुन्छ आमा? माफ गर्नुहुन्छ?
नजाने नानी म त, नजाने, म त मरे पनि यहीँ, बाँचे पनि यहीँ हो।
माफ पनि गर्नुहुन्न? शरीरले राम्रो काम गरुन्जेल आमाको भूमिका, बुढ्यौलीमा सहारा बन्ने ठानिएका सन्तान नै टाढिए। जीवनको नियतिलाई रोक्ने कसले, छेक्ने केले? कोही सन्तान भएर पनि आमा घर आउनुपर्ने बाध्यता छ भने कोहीका आफन्त कोही छैनन्। पेट आहार मागिरहन्छ, शरीर कपास अर्थात् कपडा। जन्मदेखि मृत्युसम्म सुख दुःख पर्याय बन्दा रहेछन्। जीवन अनवरत बगिरहन्छ आफ्नै वेगमा, आफ्नै लयमा। आमा सन्चै हुनुहुन्छ?
सन्चै छ।
आमा कति वर्ष पुग्नुभयो हजुर?
म भयो होला 60।
अनि आमा हजुर यता बस्नुभएको कति भयो यता आमाको घरमा?
भयो 20-25 वर्ष भयो।
20-25 वर्ष भइसक्यो आमा।
हजुर।
कसरी आउनुभयो यता?
आमा बा कोही पनि छैन, अनि घरमा कोही पनि छैन, अनि त्यसो भएर यहाँ आउनु पर्यो।
परिवारमा को को हुनुहुन्थ्यो?
त्यही भएर आमा बाउ दाइ भाउजू भाइ बहिनी म सबै छ।
सबैजना हुनुहुन्थ्यो।
हजुर
अनि आमा बुवा बित्नु भएपछि हजुर यता आउनु पर्यो।
हजुर। दाजुभाइ दाइ पनि बित्यो, म यहाँ आएर 2 वर्षमा दाइ पनि बित्यो, भाउजू पनि बित्यो, कोही पनि छैन।
हजुर।
अहिले बहिनीहरू आफ्नो आफ्नो घर, उनीहरू बिहा भयो।
दिदीबहिनी यहाँ कसरी दिन बित्छ आमा? सबैजना आमाहरू के गर्नुहुन्छ, कसरी दिन बित्छ?
कोही के गर्छ, कोही सुतिरहन्छ, कोही के गर्छ, सबै त्यही गरेर दिन बित्ने त हो नि, गफसफ गर्छ।
कुराकानी गर्नुहुन्छ पहिलाको बारेमा?
हामी गर्दैन त्यो पुरानो कुरा के गरौँ, दिन बिताउनलाई अब दिन बिताउनलाई आफ्नो आफ्नो कुरा गर्छ।
गर्नु मन लाग्छ? गीत सङ्गीत सुन्न मन लाग्छ?
एफएम सुन्ने, म कहिले कहिले यहाँ धकी चकटी त्यस्तो बुन्ने
त्यस्तो बुन्न नै आउँछ आमालाई।
आउँछ, बुन्ने कहाँ कहाँ पुगिसक्यो धकी चकटी त्यस्तो बुनेर अनि यहाँ आउने हजुरहरू जस्तै आउनेहरूले लानुहुन्छ।
अनि आमा आफ्नो आमालाई बुवालाई सम्झिनुहुन्छ आमा?
सम्झिन्छ नि, अब सम्झेर के गर्नु,
के भन्नुहुन्थ्यो आमाले? माया गरेको, खुवाएको, पकाएर दिएको के के सम्झिनुहुन्छ?
त्यो आमा बुबाको त माया त भइहाल्छ नि, माया भएर के गर्नु, गइसकेको।
कहिलेकाहीँ लाग्छ आमा मेरो आमा बुवा सधैँ बाँचिदिनु भएको भए म आमा बुवासँग सधैँ बस्न पाउँथेँ, यहाँ आउनु पर्दैन थियो भन्ने लाग्छ आमा?
लाग्छ नि,
कहिलेकाहीँ भगवान्सँग गुनासो हुन्छ, यो किन भगवान्ले लाने हो हामीलाई?
लाग्छ नि। आमा बुबासँग बस्नु पाए त राम्रो हुन्छ नि।
आमा भगवान्सँग गुनासो गर्नुहुन्छ? चित्त दुखाइ छ?
त्यही परमेश्वरसँग माग्छु, हामी त परमेश्वरसँग माग्ने हो, अब के गर्नु, आफू पनि त्यस्तै बुढी हुन्छ, जानुपर्छ त्यही बाटो, के गर्नु, गयो भनेर सँगै जानु सक्दैन,
आमा जिन्दगी के रहेछ त? जीवन के हो?
के गर्नु, यस्तै हो, के गर्नु अब। अब परमेश्वरले के गर्नुहुन्छ उही अब,
जता लानुहुन्छ
जता लानुहुन्छ त्यतै। यहाँ राम्रो छ, यहाँ राम्रोसँग खाइरहेछौँ, बसिरहेछौँ। यहाँको आमाले जन्मेको आमा भन्नु पनि ठुलो गरेर आफ्नो छोरी जस्तै मानेर मलाई माया गरेको छ। आफ्नो आमा भन्नु पनि ठुलो माया गरेको रहेछ।
राख्नु भएको छ।
हजुर
त्यो त हजुरको महसुस भयो होइन, माया गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँ कस्तो देखिनुहुन्छ जस्तो लाग्छ? कति वर्षको हुनुहुन्छ जस्तो लाग्छ? कस्तो देखिनुहुन्छ जस्तो लाग्छ? हजुरले यसो कल्पना गर्नुहुन्छ होला नि।
वर्ष त धेरै वर्ष भयो होला माको।
अह
लुगासुगा त कस्तो गरेर लाउँछ थाहा हुँदैन।
अह बोली सुन्दा
बोली सुनेपछि राम्रै छ,
हजुरभन्दा उमेरमा पाको हुनुहुन्छ कि हजुरभन्दा कान्छी हुनुहुन्छ जस्तो लाग्छ आमा?
मभन्दा ठुलै हुन्छ।
ठुलै हुनुहुन्छ जस्तो लाग्छ है।
हजुर।
अनि आमा दिदीबहिनीहरूलाई सम्झिनुहुन्छ कहिलेकाहीँ? आउनुहुन्छ भेट्न? परिवारमा दिदीबहिनीहरू आउनुहुन्छ भेट्नलाई?
पहिला पहिला आउनुहुन्छ, अहिले आएको छैन।
आउँदैन। आज त टिभीमा हेरिरहनु भयो होला दिदीबहिनीले होइन, के भन्न चाहनुहुन्छ दिदीबहिनीलाई?
हजुर हजुर। के भन्नु अब, उनीहरूलाई राम्रो होस्, उनीहरूलाई रोग सोग नलागोस्, राम्रो होस् भन्ने त्यही हो।
यहाँ अब आमाको घरमा हुनुहुन्छ होइन, यहाँ आमाको घरमा बस्दा होइन, जीवनमा आफूलाई स्याहार्ने मान्छे छ, आमाको घर सहारा बनेको जस्तो लाग्छ आमा?
हजुर हजुर।
25 वर्ष भइसक्यो हजुर त धेरै वर्ष भयो नि 25 भने।
अन्त यहीँ राम्रो छ, स्याहार्ने सबै स्याहार्ने बच्चाहरू छ, ठुलो साथीहरू छ, आमा छ, सबै हुनुहुन्छ। जान परिवार जस्तै यहाँ सबै अब आफ्नै जान परिवार भइहाल्यो नि।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आमा कति वर्ष पुग्नुभयो हजुर?
म 70 र 5
यहाँ बस्नुभयो कति भयो?
यहाँ बसेकै 10 भइसक्यो।
कसरी आउनुभयो आमा यता?
यहाँ सबैले भने कि त्यहाँ एकजना आमा पाल्ने आमा छन्, एकदम राम्रो छन् आमा, त्यहाँ गएर बस्नुहुन्छ त तपाईँ एक्लै हुनुभयो, कहाँ जाने हो भने त्यहाँ वरिपरिकाले हुन्छ नि त, त्यसो भए हेरौँला हुन्छ भने। अनि त्यसै गर्दै गर्दै म पसल थापेर बसेको, सन्चेकोष अगाडि पेटीमा चिया पसल थापेर बसेको, त्यहाँ बसेको।
यहीँ काठमाडौँमा।
अनि छोरो पनि बाहिर गयो, बुवा पनि, छोराको बुवा पनि बित्नु भयो। अनि म एक्लै भएँ। अनि मैले सकुन्जेली त त्यो बाटोको पसल चलाएर बसेँ, चिया पसल, अर्को पसल त होइन, चिया पसल बाटैमा राखेर बसेको। अनि छोरो पनि बाहिर गयो, बुहारी पनि देब्रो देब्रो भएर म माइत जाने, म माइत जाने, म यहाँ बस्दिनँ भनी छोरो बाहिर गएपछि। अनि बस, तिमीलाई मलाई खान खाएर पनि नातिलाई पढाउन पुग्छ, अलिअलि भइहाल्छ हामीलाई, यतिको भइराखेकै छ, किन जाने त, म एक्लै हुन्छु भनेको, पर्दैन, म यहाँ बस्दिनँ कि बस्दिनँ भने। अनि ल नभने खर्चले मलाई, नत्र भने म के मात्रै गर्छु भनेर बौला जस्तो कुरा गर्न थालेँ। लौ जाउ त भनेर नाति केटो र बुहारी चितवन माइती बुहारीको ऊ गए पनि मैले एक्लै पनि पसल चलाएर खाएर बसेकै थिएँ। चिया पसल चलाउँदै गरेँ, चलाउँदै गरेँ, 5-6 महिना चलाएँ। अनि धेरैजनाले भने त यहाँ एक्लै बसेर के गर्ने त, पानी खुवाउने बाटो मान्छे पनि छैनन् तेरा यहाँ वरिपरि, एक्लै त कसरी बस्छेस्, तेरो कोही आफन्त छ भने जा भने सबैले त्यहाँ वरिपरि न्याहारहरूले सबैले त्यसो भने। अनि खै जाउँला नि त बिस्तार बिस्तार भनेर भने। अनि एकजनाले भन्न गए कि त्यहाँ कालीमाटीमा एकजना आमा असाध्यै राम्रो छन्, सबै बुढाबुढी बटुलेर पाल्ने आमा छन्, त्यहाँ जाने त दिदी तपाईँ भन्यो एउटाले। अनि त त्यसो भए गएर हेरेर आऊ भनेर मैले एउटा भाइलाई यहाँ हेर्न पठाएँ, मैले है हेर्न पठाएँ।
पठाउनु।
नभन्दै आमालाई ठ्याक्क भेटेछ उसले। अनि आमा आमा एकजना आमा छन् त्यहाँ ठमेलमा अलपत्र भएको, ल्याइदिउँ कि हजुरहरू हेर्न आउनुहुन्छ भनेछ उसले पनि। मैले यहाँ हेर्न पठाएँ, नभन्दै जस्तो भने उस्तै ठ्याक्क मिल्यो। अनि आमा नै लिन जानुभयो, आमाले लिएर आउनुभयो। ल
छोराले सम्पर्क गर्न खोज्नुभयो हजुरलाई?
बुहारीसँग कुरा गर्ने भएन, अब बुहारीलाई फोन गर्छ उसले होला, मेरो
भनेपछि हजुरको छोरालाई थाहा छैन हजुर यहाँ हुनुहुन्छ भनेर?
अह बाहिर छ।
के गरेर यो आज कार्यक्रम हेरेर छोराले थाहा पाउनुभयो हजुर यहाँ हुनुहुन्छ भनेर, भेट्न आउनुभयो, हिँड मसँग भन्नुभयो, लानुभयो भने जानुहुन्छ आमा?
खोइ अब के भन्ने, अब बाहिर छ अहिले पनि, आएर घर बनाएर लिन आयो मलाई।
आयो।
आयो
कहिलेको कुरा हो यो?
परारको जेठको कुरा, अहिले 3 वर्ष भयो।
ए ए ए ए ए हजुर हजुर
ऊ आउने बेला भएपछि मैले ठमेलमा गएर, अब उसँग मेरो फोन नम्बर छैन, केही छैन, मैले त यहाँ आमाको घरबाट काहीँ काहीँ गर्थेँ। अनि ऊ आउने बेला भएपछि मैले ठमेलमा गएर उसको साथीहरू सबैलाई फोन नम्बर, यहाँको फोन नम्बर चाहिँ नै, यहाँ आमाको घरको फोन नम्बर उसको साथीहरूलाई दिएर अब आउने बेला भयो छोरो भनेर मैले उसलाई फोन नम्बर दिएर, अनि छोरो उताबाट आएर एयरपोर्टमा ओर्ल्यो, एयरपोर्टबाट त सिधै अनि उता गयो, चितवन गयो, ऊ पनि चितवन गयो।
दिनुभयो।
अनि उतैबाट ऊ खोज्न आयो मलाई, यहाँ आयो, दुईचोटि छोरो आयो।
त्यसपछि भेट भएको छैन? आइसक्नु
म अब बाहिर जान्छु मम्मी, ल बस्नु है राम्ररी, नजाने भए राम्ररी बस्नु, जाने भए घरमा पुर्याइदिन्छु भने। म त यहीँ बस्छु बाबु, म जान्न भनेर भने। अनि बाहिर गएर पनि फोन गरेर यहाँ कहिले काहीँ ल्याउँछ, आउँछ।
यहाँ घर, यहाँ आश्रममा फोन आउँछ होइन? के भन्न चाहनुहुन्छ छोरालाई?
राम्रो होस् उनीहरूलाई, राम्रो गरी बसुन्, कमाउन् खाउन्, राम्रो प्रवृत्ति हुन सकोस्, बिग्रेर नहिँडुन्, नबिग्रिउन्।
आमा अब जिन्दगी त यत्रो बितिसक्यो है, यसो पछाडि फर्केर हेर्दा जिन्दगी के हो जस्तो लाग्छ आमा? जीवन के हो जस्तो लाग्छ?
खै के भन्ने अब, यत्तिकैमा अब बित्यो जीवन।
हजुरले कसरी लिनुभयो जीवनलाई?
अब परमेश्वरले जे डोरो बाटो लाउनुहुन्छ उही अब दोहोरो बाटो लाउनु भयो परमेश्वरले, यहाँ आएर बस्न पाइयो। राम्रै घर राम्रै छ यहाँ पनि। आमाले खाना लाउनु राम्रो गरेर राख्नु भएको छ।
हजुरको यो उमेरमा आमाको घर, यहाँ आमा, यहाँ सबैजना परिवार, आफ्नो परिवार भएको, सहारा भएको जस्तो महसुस भएको छ आमा?
आफ्नै परिवारसँग जस्तै बसेको हो क्यारे जस्तो।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manokamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। कार्यक्रममा आमाका आँसु, सपना, दृढता र जीवनबारेको बुझाइ र अनेकन कथाहरू समेटिए। आमाप्रति सन्तान र सन्तानप्रति आमाको समर्पण थप उचाइमा पुग्यो सायद। यस्तै कथाका बीचमा आमाको अन्तिम श्रृङ्खला भने आमा घरमा सम्पन्न भयो। आमा घरको कथा व्यथा बेग्लै छ, पीडा बेग्लै छन्, जीवनका आयामहरू पनि बेग्लै छन्। जीवन के नै रहेछ र? बेसहाराको सहारा, दिनदुखीको ओत लाग्ने ठाउँ, सेवाभावले भरिएको मन, मानिसलाई ओतदेखि अन्तिम समयसम्म सहारा दिने दिलशोभा। दुनियाँले चिने पनि दिलशोभालाई यो काम गरिरहन भने सहज पक्कै छैन। आमा नमस्ते, हजुरलाई स्वागत छ कार्यक्रम आमामा।
नमस्ते।
सन्चै हुनुहुन्छ आमा? आमा, यो आमाको घरको स्थापना भएको पनि 30 वर्ष त भइसक्यो है आमा।
30।
धेरै कुराहरू फेस गर्नु पर्यो होला, च्यालेन्ज। सुरुवातको दिन कस्ता थिए?
सुरुवातको दिनमा त धेरै दुःख भयो, कहिले नगरेको काम गर्दाखेरि गर्ने आँट गरेर गर्न त गऱ्यौँ, धेरै दुःख भयो।
हजुरको आफ्नो जीवनमा पनि, आफ्नो पर्सनल जीवनमा पनि केही उतार चढाव, केही दुःख थिए जसले गर्दा हजुर यतातिर आउनुभयो, के भएको थियो खासमा?
मलाई श्रीमानले छोरा नपाएर छोड्नुभयो, उहाँले छोड्नु भएको कारणले सेवा गर्ने मौका पाएँ।
सुरुवात गर्दा सजिलो त थिएन, कसले साथ दिनुभयो?
साथ नदिने कोही पनि थिएन, सबैले दिनुभयो। जे होस् सुरुवातको दिनमा धेरै गाह्रो भयो।
साथ
म जस्तै दिन दुखी अनाथलाई नै पाल्ने मन आयो। श्रीमानले छोड्नु भएपछि, छोरा नपाएर मलाई छोड्नु भएपछि मलाई पनि त्यस्तै मनमा लाग्यो। अनि मैले सुरु गरेँ, एउटा कोठादेखि सुरुवात गरेँ। त्यहीँ 5जना रोडमा बसेको आमादेखि उठाएर ल्याउँदै दिनको एकजना ल्याउने, दिनको एकजनालाई नुहाइ धुवाइ गराउने, धेरै टाइम लाग्यो। एकजनालाई नै नुहाइदिन धुवाइदिन, यो हात सात सबै पाखुरा साखुरा दुख्ने, यति मैला सैला भएको हात खुट्टा नङ काट्ने, नुहाइदिने, तेल लगाइदिने, कपाल काट्ने गरेर एक हप्ता 10 दिन लगाएर यो 5जना आमालाई ल्याएर।
हजुरले काम गर्दै जाँदाखेरि नि होइन, अब समाजले हेर्ने दृष्टिकोण सबैको एउटै हुन्छ भन्ने हुँदैन। कसैले ल राम्रो गर्दैछौ भनेर पनि भन्नुभयो होला, कसैले के गरेको नचाहिने होइन, कसलाई कसलाई ल्याएर पाले भन्ने पनि सुन्नु पर्यो आमा।
मेरो मम्मीले नै गाली गर्नुभयो फर्स्ट टाइममा, कहाँ कहाँको के के उठाएर किन त्यस्तो दुःख गर्नु पऱ्यो, तिमीलाई नपुग्दो के छ भनेर गाली गर्नुभयो,
मम्मीले कसरी सम्झाउनु भयो हजुर?
भन्नुभयो। पछि त माया गर्नुभयो। पछि चाहिँ यहाँ आएर हेरेपछि ए यस्तो दिन दुखीलाई आँखा नभएको, हात नभएको, खुट्टा नभएकोलाई पाले रहेछ भन्नुभयो। पछि चाहिँ
यो काम भनेको त धर्मको काम पनि हो, दयाको पनि काम हो, मायाको पनि काम हो, सहाराको पनि काम हो नि त। यो कामलाई अँगाल्दाखेरि सजिलो त पक्कै भएन होइन, कस्ता किसिमको च्यालेन्जहरू चाहिँ धेरै फेस गर्नु पर्यो? के कुराहरूले एकदमै गाह्रो हुन्थ्यो सुरुका दिनमा?
सुरु गर्दाखेरि पहिला त आफूले कहिले नगरेको काम गर्दाखेरि गाह्रो त हुने नै भयो। अब कहाँ एकजना आमालाई त सेवा गर्न मात्रै गएको थियौँ, कति गाली खाएँ मैले, सम्पत्ति देखेर सेवा गर्न आएको पनि भन्यो। हुन्छ नि, धेरै हुन्छ, धेरै कुरा त्यो सम्झना गर्नै सक्दैन।
त्यस्तो पनि भयो।
अब यत्रो वर्ष 30 वर्ष भइसक्यो, धेरै दुःख खायो।
अब सुरुका दिनमा त होइन, अब आफूसँग आफूलाई सहयोग गरिदिने मान्छेको पनि कमी हुन्छ होइन, आर्थिक पनि कमी हुन्छ, फाइनेन्सियलको पनि प्रब्लम हुन्छ।
त्यसमाथि खानपिन होइन, मद्दत गर्नेदेखि धेरै कुराहरू, त्यो सबै व्यवस्थापन गर्न हजुरलाई कति जति समय लाग्यो?
धेरै समय लाग्यो नि, धेरै धेरै धेरै।
कहिलेकाहीँ आफूलाई पनि लाग्यो ला मैले के गर्दैछु होइन, केही आमाहरूलाई मैले स्याहारेँ, केही आमाहरूको सहयोग गरेँ, अब नगरौँ पनि भन्ने भयो कि के कुराले?
त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ नगरौँ जस्तो चाहिँ भएन। दुःख पाएकोहरूलाई स्याहार्दाखेरि एउटा छुट्टै अर्कै आनन्द आउने रहेछ। उहाँहरू रुँदै मलाई यस्तो नुहाइदिने को पाउँछ र एउटा माथि त्यो सीता बराल आमालाई लिन जाँदाखेरि र उहाँलाई ल्याएर यहाँ नुहाइदिँदाखेरि उहाँ रुँदै भन्नुभएको कुरा अहिलेसम्म याद आउँछ। कसले गर्छ बा यस्तो, कति माया गर्नुभएको आमा तपाईँले भन्नुभयो, कति खुसी लाग्यो,
हजुर त अब धेरै बेसहारा आमाहरूको आमा बन्नु भएको छ होइन, कसैको कोही नहुँदा चाहिँ बाटोमा खान नपाएर होइन, टाउकोमाथि छानो नपाएर मर्नुपर्ने अवस्था छैन, हजुर हुनुहुन्छ यहाँ, धेरै पुण्यको काम गरिरहनु भएको छ हजुरले। यहाँ आमाहरूसँग बस्दाखेरि हजुरको दिनचर्या कसरी बित्छ, के के भन्नुहुन्छ, के के कुरा गर्नुहुन्छ हजुरहरू?
कति खुसी हुन्छ। कहिलेकाहीँ चाहिँ आमाहरूले आफ्नो दुःखको सुखको कुरा गर्दाखेरि उहाँहरूलाई साथ दिँदा नै मलाई खुसी लाग्ने कि, उहाँ रोइरहेको आमाको आँसु पुछ्दा नै मलाई खुसी लाग्ने कि, कति रोएर रोएर बताउनुहुन्छ आफ्नो दुःखको कुराहरू, सुखको कुरा पनि अहिले कस्तो छ भने अहिले सुख छ भन्नुहुन्छ, आफूलाई नै सुख लाग्ने।
कहिलेकाहीँ लाग्छ आमा अहिले फर्केर हेर्दा 30 वर्षलाई होइन, मैले आफूले दुःख पाएर सुरु गरेको कामले आज धेरै आमाहरू ले दबाई पाएका छन्, छानो पाएका छन्, खाना पाएका छन्, सबैलाई खुसी देख्दा लाग्छ मैले एकदमै राम्रो काम गरेँ भन्ने?
धेरै लाग्छ नि, मैले सोच्दै नसोचेको कुरा पुरा भयो। अहिले यसरी मैले सुखले अहिले लास्टमा आएर ज्वाइँ छोरी अमेरिका जस्तो ठाउँमा बस्नुभएको त्यागेर यहाँ मलाई टेवा दिन आउनुभयो। मेरो साथीहरू कोही पत्याएको छैन, मेरो आफन्त पनि पत्याएको छैन। यहाँ आएर के गर्छन् के गर्छन् भन्नुभयो। केही गर्ने हो भने सेवा गर्ने हो भने अब के गर्छ रे भन्नुभयो, केही गर्ने सेवा गर्छ, पत्याएकै होइन कोही पनि। मलाई त यति खुसी छ कि योभन्दा खुसी त सायद संसारमा मैले मन पराएर बिहा गरेर आउँदाखेरि पनि खुसी जस्तो सुख जस्तो लागेन। यस्तो आनन्द। ज्वाइँ छोरी मात्रै आए अर्कै कुरा, छोरा बुहारी भनेको चिज आउनु पर्ने ठाउँमा ज्वाइँले नै यसरी हामीलाई माया गरेर यहाँ आउनु भएर यस्तो यो सबै संरचना नै चेन्ज गराएर अहिले आमाहरूलाई असल तरिकाले पाल्नुपर्छ भनेर खुसी गर्नुभएको देख्दाखेरि म त धेरै ह्याप्पी छु, धेरै खुसी भएको छु कि यो जस्तो खुसी त सायद उहाँ नआउनु भएको भए म पनि आमाहरू जस्तै बिमारी भइसक्यो होला।
अब हजुरले जग राख्नुभयो होइन, यत्रो संरचना बनाउनु भयो, यति आमाहरूलाई सहारा दिनुभयो, हजुरको लागि हजुरको छोरी र ज्वाइँ सहारा बन्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हो नि। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले रोपेको रुखलाई चाहिँ सम्हालेर सधैँ फल फलाउने बनाउनुहोस् भन्न चाहन्छु।
कहिलेकाहीँ लाग्थ्यो आमा आफू अब म नभएपछि कसले हेर्छन् आमाहरूलाई भन्ने लाग्थ्यो, अब त्यो लाग्दैन होला?
त्यस्तो लागेको थियो, पहिला त्यस्तो लागेको थियो, अहिले त लागेन लागेन, धेरै खुसी भएको छौँ। मभन्दा पनि अब ज्वाइँ त झन् हामीले भात खाइसकेपछि खानुहुन्छ भने सबै आमाहरूलाई खुवाएर खुवाउँछौँ गर्नु। अनि झन् ज्वाइँलाई झन् छिट्टो पकाएर खुवाउनु मन लाग्छ नि आफूलाई।
हजुर
उहाँ त आमाहरूलाई नै खुवाउनु, सबैहरू खानु भन्नुहुन्छ।
आमा, अब हजुरको आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? हजुरको आमा कस्तो हुनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो,
धेरै सम्झिन्छु नि, हाम्रो मम्मीले कति माया गर्नुहुन्थ्यो, अहिले भएको भए मम्मीलाई कति माया गरेर पालौँ जस्तो लाग्छ। अहिले मम्मीलाई त सम्झिहाल्छु नि, आफ्नो जन्म दिने मम्मीलाई, जन्म दिएर यहाँसम्म पुर्याउने मम्मीलाई त माया सम्झना भइहाल्छ नि।
के कुरा विशेष सम्झिनुहुन्छ, केही भनेको कुराहरू होइन, उहाँले पकाउनु भएको खानेकुराहरू, उहाँले जीवनको लागि दिएको कुराहरू, हजुरले विवाह गरेर जाँदा चित्त दुखाउनु भएको कुराहरू के सम्झिनुहुन्छ?
हाम्रो जीवनको लागि उहाँले बामाले चाहिँ धेरै उपदेश दिनुहुन्थ्यो। हामी मान्छे भएर जन्मिएपछि अरूको भलाइको काम गर्नुपर्छ, अरूको लागि बाँच्नुपर्छ भन्नुहुन्थ्यो। मेरो बाबाले त झन् तरकारी सरकारी किन्न जाँदाखेरि कति रुपियाँ भनेर सोध्यो भने रिसाउनुहुन्छ। उनले जति माया पनि दिनुपर्छ है बा, उसले दुई पैसा कमाउनुलाई बच्चा बोकेर बेच्न आइरहेछ, 5 रुपियाँ भने 5 रुपियाँ दिनुपर्छ, 3 रुपियाँले देऊ नभन है भन्नुहुन्थ्यो। अनि तराजुले झारेर खाने बेला तलसम्म के सुन जोखे जस्तो जोखेको अलिकति राख न भन्न भन कहिले पनि, बरु कम कम खाऊ, कम कम खायो भने उपहार आउँछ, कहाँबाट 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 नसोचेको ठाउँबाट उपहार आउँछ भन्नुहुन्थ्यो बाबाले। कहीँ बुढाबुढीहरूले केही बोकेर ल्याएछ भने बाबा जाऊ उसको घरसम्म पुर्याइदेऊ, हेर कुप्रे भएर बोकेर ल्याएछ भन्नुहुन्थ्यो।
दया भाव हुनुपर्छ भन्नुहुन्थ्यो।
त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो बाबाले धेरै कुरा। आफूलाई कति हतार हुन्थ्यो स्कुल जानु चाहिँ भाइ बहिनी बोकेर जानुपर्ने, बाबाले ल ल चिया पुर्याएर आऊ भन्नुहुन्छ, पाउरोटी पुर्याएर आऊ भन्नुहुन्थ्यो। म त्यो चाहिँ गर्न जान्थेँ।
गर्नुहुन्थ्यो सानैबाट है आमा त्यस्तो।
त्यही का सानै
अब अहिलेको जमाना नि हेर्नु न, सबैजना पैसा कमाउने है, विदेश जाने, सबै म म म भन्ने छ नि त होइन। कसैले पनि एक रुपियाँ पनि कसैलाई सहयोग गर्न हात बढाउँदैन है आमा। दया भाव भन्ने अहिलेको जमानामा एकदम कम छ। के भन्न चाहनुहुन्छ अहिलेका युवा पुस्तालाई, अहिलेका व्यक्तिहरूलाई जो जीवन अगाडि बढिरहेका छन् होइन? सधैँ त हामी एकनासको हुँदैनौँ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, दया भावना हुनुपर्छ। आफूले जे रोप्यो त्यही फल्छ, आफूले धान रोप्यो धानै फल्छ, गहुँ फल्दैन। जे गर्यो आफूले त्यो चाहिँ हुन्छ। मलाई चाहिँ छैन भन्नु जस्तो लाग्दैन। मलाई कोही आएर रुन आयो, कोहीलाई केही भयो भने मैले लाएकै दिन मन लाग्छ, खाएकै दिन मन लाग्छ। त्यस्तो चाहिँ सबैको होस् भन्न चाहन्छु। संसारमा सबैभन्दा ठुलो आमा हो, बा हो। आमा बा नभइकन, हजुरआमा हजुरबा नभइकन मम्मी ड्याडी जन्मेन, मम्मी ड्याडी नभइकन हामी जन्मेन। हामी जन्मेर स्याहार गर्नुपर्छ। मम्मी बाबालाई धेरै माया गर भन्न चाहन्छु। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्नुपर्छ। आश्रम बनाउने आश्रय दिनुपर्छ। धरती देखाउने आमा बाबालाई माया गर्नलाई पहाड उचाल्नु परेन, सुनको टिका दिनु परेन, प्रेमले बोलेर मा हजुरले खानुभयो मात्रै सोझे पनि पुग्छ। नखानु भएको भए सँगै बसेर खाउँ न आमा, आउनुहोस् न भनेर चाहिँ बोलाएर सँगै बसेर खाइदिनु भए सबैभन्दा ठुलो जस्तो लाग्छ। हाम्रो ज्वाइँ चाहिँ त्यस्तो खाउँ खाउँ हामी सँगै बसेर खाउँ भन्नुहुन्छ सधैँ, मलाई त्यही खुसी लाग्छ।
एकदमै एकदमै हजुर भाग्यमानी हुनुहुन्छ होइन।
भाग्यमानी हो।
हामी अन्ततिर आइसक्यौँ हामी कार्यक्रमको। अब चाहिँ के गर्न चाहनुहुन्छ आमा जीवनमा, आमाको घरको लागि होइन, आफ्नो लागि, यो संस्थाको लागि के गर्ने इच्छा छ?
मैले चाहिँ यो देशमै कोही पनि मागेर बसेको हेर्न नपरोस् भन्न चाहन्छु। सबैलाई माया दिनलाई गाह्रै छैन। घर घरबाट सुरुबाटै स्कुलबाटै नैतिक शिक्षा लागू गर्नुपर्यो। अनि बच्चा बच्चीले हजुरआमा नमस्ते म स्कुल जान लागेँ भनेर चप्पो गालामा मुहाई खाएर स्कुल गएको, बाई बाई गरेको गएको भए सायद आफ्नो हजुरआमाहरू खोजी खोजी आफ्नो हजुरआमा कहाँ छ भनेर भेट्छ होला जस्तो लाग्छ। बच्चा बच्चीले त्यस्तो गरिदियो भने आमा बालाई बाहिर रोडमा बस्नु पर्दैन जस्तो लाग्छ। यहाँ देखिहाल्नुभयो, सबै पुलिसले रोडबाट ल्याइदिनुहुन्छ, हामी नाइ भन्नै सक्दैन। मलाई त लाग्छ त्यो मेरै छरिरहेका सन्तान जस्तो लाग्छ। तिनीहरूलाई पालौँ पालौँ जस्तो, ठाउँ नभए पनि राखौँ राखौँ जस्तो लाग्छ। अहिले पनि हामीले सूर्य विनायकमा एउटा त्यस्तै दिन दुखीलाई पाल्ने भनेर घर बनाइरहेको छौँ। त्यहाँ पनि कोही दुःख पाएको हेर्नै सक्दिनँ मैले। त्यसकारण आफ्नो हजुरआमा हजुरबालाई सबैले माया गरोस् भन्न चाहन्छु। कोही पनि रोडमा बसेको हेर्न नपरोस् भन्न चाहन्छु म चाहिँ।
एकदमै खुसीको कुरा आमा, एकदमै हजुरले राम्रो काम गरिरहनु भएको छ। हजुरबाट हामी जस्ता युवाहरूले धेरै सिक्नुपर्छ र सिकिरहेका पनि छौँ र सबै आमाको ओठमा हाँसो आओस्, हजुर कारणले हाँसो आएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ नि।
Thank you.
हस्।
आमा सिजन ५ को अन्तिम श्रृङ्खला आमाको महिमा, गरिमा र सम्मानमा समर्पित कार्यक्रम आमाको पाँचौं सिजन सकिएको छ। हामी फेरि नयाँ जीवन र फरक अनुभवहरू लिएर आमा सिजन ६ ल्याउने नै छौँ। यतिन्जेललाई टेलिभिजन सेट, सामाजिक सञ्जालका विभिन्न माध्यमबाट हामीलाई साथ दिनुभएकोमा म लगायत हाम्रो सम्पूर्ण टिम र टेलिभिजन परिवारको तर्फबाट हार्दिक धन्यवाद। आमा, प्रीतको संसारमा भुल्छु म, तिम्रो मायाको बगैँचामा झुल्छु म, कोमल माया र सङ्घर्षको बलेसीमा तिम्रै वरिपरि फुल्छु फक्रन्छु म। आमा, आऊ सधैँ वरिपरि तिम्रै समर्पण भइदिन्छु म।
आमा सिजन 5 Title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.